अब बीजेपीलाई फेरि पनि भोट दिनु भन्दाखेरि हामी जस्तो लट्ठ मान्छे अरू चाहिँ कोही पनि हुँदैन।
टेन्डर त भइसक्यो, अब कोड अफ कन्डक्ट जहिले सुरु गर्दा पनि भइगयो त। अब काम त 10-15 दिन त भइहाल्छ नि काम। अब टेन्डर पो उयो हुनु
उहाँहरू त बढ्ने टाइममा घटेको घटेको छ होइन। उहाँहरूले भन्नु सक्छ नि हामी योपालि जित्छौँ जित्छौँ भनेर होइन। अब हामी पहाडमा
समथिङ 72 लाखको छ, तर त्यो 2-4 दिन ढिलो हुन सक्छ। त्यसले गर्दाखेरि त्यहाँनिर मान्छे भुल भ्रान्ति नपरिदिने र यो अनित थापाज्यूको निर्देशमा हामीले गरेको छौँ। उहाँ सांसद हो, सांसदले दिल्लीमा के भन्यो होला, भन्नु सक्छ, उहाँले गर्नु सक्छ, तर घरसम्म दुर्गे मोडसम्म मात्रै जाने बाटो।
अच्छा, कुरा त यहाँ अहिले अब यो बाटोको विषय लिएर नै आज तपाईँले स्पष्टीकरण दिनुभयो है। अब मानिसलाई चाहिँ के छ भने यो बाटो चाहिँ कहिले बनिने?
हेर्नुहोस्, मैले तपाईँलाई बार बार भन्दैछु, आज टेन्डरको लास्ट डेट हो।
हजुर हजुर हजुर
को कोले टेन्डर ड्रप गर्यो होइन। अब यसको टेक्निकल कुराहरू छ, तर अब यो टेक्निकल कुरा भएपछि अब 10-15 दिनभित्रमा सायद अब यो फाइनेन्सियली खोलिनु पर्यो, टेक्निकल खोलिनु पर्यो, त्यहाँबाट सायदै काम सुरु भइहाल्छ।
हजुर। अब काम सुरु हुनसक्छ किनभने अगाडि इलेक्सन पनि छ है। अब छैटौँ चरणमा इलेक्सन हुने सम्भावनाहरू पनि यहाँ देखिरहेको छौँ। 12 अप्रेलदेखि जुन यो इलेक्सन हुने खालको सम्भावनाहरू देखिरहेको छौँ। कोड अफ कन्डक्ट लागेको हुन्छ, त्यतिखेर चाहिँ यो कामहरू हुनसक्छ त इलेक्सन अगाडि?
किन भइहाल्यो, टेन्डर भइसक्यो भनेपछि किन पोसिबल छ त अन्त।
हजुर।
टेन्डर त भइसक्यो, अब कोड अफ कन्डक्ट जहिले सुरु गर्दा पनि भइगयो त। अब काम त 10-15 दिन त भइहाल्छ नि काम। अब टेन्डर पो उयो हुनु पाउँदैन त, अपलोड गर्नु सक्दैन त, तर टेन्डर भइसकेको काम त जहिले गर्दा पनि भइगयो नि।
अच्छा वीरेन्द्रज्यू, कुरामा अहिले तपाईँले यो बाटोको त यो स्पष्टीकरण एकदमै दिइहाल्नुभयो होइन। जुन
सरकारले राखेको होला, हामी आफ्नो आफ्नो लेभलबाट हामीले राखिरहेका छौँ। अब दुःखको कुरो भन्नुपर्दाखेरि यो मिरिकको जुन चाहिँ बाटो कुनै कारणवश बन्द हुँदाखेरि अल्टरनेटिभ बाटो पनि त्यही नै छ।
हजुर
त्यो बाटोलाई पनि हामी पार्टीगत पनि हामीले फोर्स गरिरहेकै छौँ। र अब टेक्निकल कुरा अब गभर्मेन्टबाट त गर्छ नै होला हामीले।
हजुर, किनभने यसको रिपेयरिङ एउटा मेथडहरू पनि हुन्छ, रिपेयरिङ पनि अहिलेसम्म देखिएको छैन नि त यतातिर।
अनि रिपेयरिङ त अब आउनु पर्ने जुन चाहिँ टाइम अनुसारले आइहाल्छ, त्यस्तो त्यति ठुलो म्याटर छैन।
हुन्छ,
भन्दैछु त हामीले अहिले तपाईँलाई भने त्यहाँ सोइल टेस्टहरू गराएको छौँ, डिपिआरहरू पनि बनाएको छौँ। अनित थापाज्यूको निर्देशमा हामीले गरेको छौँ। उहाँ सांसद हो, सांसदले दिल्लीमा के भन्यो होला, भन्नु सक्छ, उहाँले गर्नु सक्छ, तर अहिलेको जुन पनि काम भइरहेछ यो चाहिँ हाम्रो जिटिएबाट र मुख्यमन्त्री फन्डबाट गरेको कामहरू हो र जतासुकै हामी त्यो पनि भनि सक्दैनौँ।
तपाईँहरूको पनि डकुमेन्टहरू देखाउनु।
डकुमेन्ट छ हामीसँग, जुन चाहिँ हामीले काम गरेको छौँ त्यही नै छ। अब डकुमेन्ट त तपाईँलाई भन्नै नै पर्दाखेरि उहाँहरूले भन्दैछ यो उहाँले अर्को भनेको छ भने चाहिँ हामी भन्नु सक्दैनौँ, अर्कै उहाँहरूले प्रोजेक्ट हालेर टेन्डरहरू झुन्डेको छ भने थाहा छैन। तर आजको लास्ट डेट भएको यो 3 करोड 68 लाख 86 हजारको काम चाहिँ टिआरएफ मतलब यो डिजास्टरको फन्डबाट एमइडीबाट नोटिस झुन्डिएको छ, त्यो पनि तपाईँले चेक गर्नु सक्नुहुन्छ। समथिङ 72 लाखको छ, तर त्यो 2-4 दिन ढिलो हुन सक्छ। त्यसले गर्दाखेरि त्यहाँनिर मान्छे भुल भ्रान्ति नपरिदिने र यो कदा।
अब यो सम्पूर्ण बङ्गालभरि चाहिँ अहिले अब चुनावको माहौल बनेको छ होइन। अब उहाँहरूको एउटा राजनीतिक धर्म हो कि अब उहाँहरू जित्छौँ जित्छौँ भनेर। अब योभन्दा अगाडिको तपाईँको एमपी इलेक्सन पनि हेर्नुहोस्, उहाँहरूको त्यतिखेर बीजेपीको कतिवटा एमपी थियो होइन, र हिजो अस्तिको एमपी भोटमा घटेर कतिजना भयो होइन। यहाँबाट नि त प्रश्न हुन्छ, उहाँहरू त बढ्ने टाइममा घटेको घटेको छ होइन। उहाँहरूले भन्नु सक्छ नि हामी योपालि जित्छौँ जित्छौँ भनेर होइन। अब हामी पहाडमा जुन चाहिँ हाम्रो तपाईँको दार्जिलिङ, खरसाङ, कालिम्पोङ होइन, जुन चाहिँ अहिले अब हाम्रो जुन चाहिँ अनित थापाको पार्टी है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तपाईँको पञ्चायत लेभलदेखिको लिएर हेर्नुहोस् है, तल ग्रासरुटको जुन चाहिँ सानो एउटा पञ्चायत चलाउनेदेखिको लिएर माथि जिटिए है, उहाँहरूले त डबल इन्जिनको सरकार भन्छ नि, हाम्रो त ट्रिपल इन्जिनको सरकार छ होइन। किनभने हामी बङ्गालसँग मिलेको पार्टी हो होइन। बङ्गालसँग मिलेको पार्टी हुनाले हाम्रो पञ्चायतदेखिको लिएर जिटिएदेखिको लिएर हामी तपाईँको बङ्गाल सरकारसँग मिलेको छौँ। अब उहाँहरूको डबल इन्जिनको सरकार, हाम्रो ट्रिपल इन्जिनको सरकार भनेपछि त हाम्रो त स्योर छ नि त, किनभने गाउँ गाउँमा हाम्रो सङ्गठन छ नि त होइन। अब भनौँ भने अब बीजेपीको यहाँनिर तपाईँको च्याङ्गादेखि पानीघाटा निर्पाने लिएर हो छ उहाँहरूको पनि, तर जति हाम्रो समर्थकहरू छ, जनाधारहरू छ अनित थापाको पार्टीप्रति होइन, बीजेपीको त त्यो तपाईँहरूलाई पनि थाहै छ होइन। त उहाँहरूको धर्म उहाँहरूले जित्छु जित्छु भन्छ, अब हामी पनि जित्छौँ जित्छौँ होइन। तर भोट पछाडि जतिखेर काउन्टिङ हुन्छ त्यतिखेर रिजल्ट त पाउँछ नि त होइन। उहाँहरूले जुन तरिकाले अहिले तपाईँले प्रत्येक जनतालाई उहाँहरूले वञ्चित गर्दैछ नि त, होइन? अहिले हेरिराख्नुहुन्छ, सोसियल मिडियामा पनि देखिराख्नु भएको छ, होइन? अहिले अब रासिन पनि बन्द हुनेवाला छ। अब हामी गाडी हुनेले त पाइन्न, ल ठिकै छ अरे। अहिलेको समयमा टु विलर त, बाइक, स्कुटी त प्रत्येक घरमा छ नि त, होइन? यहाँसम्म टिभी हुनेले पनि पाउँदैन भन्दैछ, होइन? टिभी हुनेले पनि पाउँदैन भन्दैछ, होइन? यस्तो अवस्थामा चाहिँ अब बिजेपीलाई फेरि पनि भोट दिनु भन्दाखेरि हामी जस्तो लट्ठ मान्छे अरू चाहिँ कोही पनि हुँदैन।